दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ नयाँ अपडेटको साथ टियु क्रिकेट ग्राउन्डबाट म आइसकेको छु। यतिखेर यो 1 नम्बर हाई मास्टमा फाइनली यो फ्लोर लाइट जडानको काम लगभग सम्पन्न भइसकेको छ। यो अन्तिम लाइट जडान हुँदैछ 1 नम्बर हाई मास्टमा भने देख्न सक्नुहुन्छ। यसरी यो 1 नम्बरमा यो लाइट जडान सम्पन्न भइसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ यसरी 1 नम्बरमा लाइट जडान 70वटै लाइट जडान सम्पन्न भइसकेको छ भने यो 2 नम्बरमा पनि यतिखेर यो 69औं लाइट जडान हुँदैछ भने 2 नम्बरमा पनि अब एकैछिनमा लाइट जडान सम्पन्न हुनेछ भने 3 नम्बरमा कन्टिन्यू काम भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ 3 नम्बरमा पनि यतिखेर 17वटा लाइट जडान भइसकेको छ भने यसरी त्रिवी क्रिकेट मैदानमा निरन्तर काम चलिरहेको छ। यतातिर प्यारापिटतिर पनि देख्न सक्नुहुन्छ यो जोनको माथिपट्टि जुन ब्लक बनाइँदैछ यसमा पनि यो रुख राख्ने काम भइरहेको छ भने यतिखेर त्रिवी क्रिकेट मैदान अस्तव्यस्त अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ अस्थायी शौचालयदेखि लिएर सम्पूर्ण काम यतिखेर भइरहेको छ। त्रिवी क्रिकेट मैदानमा जुन यो जाली घेरा लगाउने काम थियो, टोयलेट बनाउने काम, यो रुख काट्ने काम पनि सम्पन्न भइसकेपछि ओसार्ने काम भइरहेको छ। डिटेल जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। त्यसै गरी यो 2 नम्बर हाई मास्टरमा पनि देख्न सक्नुहुन्छ दुईवटा लाइट मात्र जडान गर्न बाँकी छ भने यो पनि अहिले नै एकैछिनमा यो 2 नम्बर हाई मास्टको काम पनि सकिनेवाला छ। र त्यसै गरी यो 3 नम्बरमातिर टोली बढ्नेछ भने 3 को पनि धमाधम आज काम हुनेछ भने सम्भवतः आजै सकाउने टार्गेट गरिएको छ। 3 नम्बरमा पनि देख्न सक्नुहुन्छ निकै नै काम अब अन्तिम चरणमा पुगिसकेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर।
हामीले दृश्यमा देख्न सक्छौँ अब 1 नम्बर पोलको काम लगभग अन्तिम चरणमा मात्र बाँकी छ, एउटा पोल जोड्न बाँकी छ भने अब 1 नम्बर पोलको कामहरू।
यसरी यो 3 नम्बर हाई मास्टमा निकै नै काम तीव्रताको साथ भइरहेको छ। दर्शकबिन यतिखेर यो 17वटा फ्लोर लाइट जडान सम्पन्न भइसकेपछि यो 18औं लाइट जाँदैछ यो 3 नम्बर हाई मास्टमा यतिखेर देख्न सक्नुहुन्छ। बिहानदेखि सुरु भएको काम हो भने यतिखेर 18वटा लाइट सम्पन्न भइसकेको छ, जोड्ने काम भइरहेको छ। यो 18औं लाइट माथि पठाइँदैछ यतिखेर भने यो 3 नम्बर हाई मास्टको दृश्य हो। यसरी ब्याक टु ब्याक काम भइरहेको छ, दुई दुईवटा लाइट एकैसाथ पठाइएर माथि जडान हुने काम भइरहेको छ यतिखेर 3 नम्बरमा पनि भने निकै नै स्पिडली काम भइरहेको छ। फ्लड लाइटतिर पनि देख्न सक्नुहुन्छ यो दृश्य हो, लगभग 11:40तिर खिचिएको दृश्य हो भने 11:40 सम्ममा यो 18वटा लाइट जोडिएको छ। यो 3 नम्बर हाई मास्टमा निकै नै स्पिडली काम भइरहेको छ। अहिले त्रिवी क्रिकेट मैदानमा यो फ्लड लाइट टिमले एकदमै काम तीव्रताको साथ अगाडि बढाइराख्नु भएको छ भने निकै नै खुसीको कुरा हो। र आज अथवा भोलि बिहानसम्ममा यो 3 नम्बर हाई मास्टमा पनि सम्पन्न हुनेछ। सम्भवतः आज 1 नम्बरको टोली यता आयो भने आज नै यो 3 नम्बरको काम सम्पन्न पारिने देखिएको छ। दर्शकबिन निकै नै आफ्नो आफ्नो ठाउँमा काम भइरहेको छ। 6 नम्बरमा एमिङको काम साथै यता 5 नम्बरतिरको जुन हिजो काम गरिएको थियो अन्तिम त्यो टेस्टिङको कामदेखि लिएर एकदमै कामको चटारो छ यतिखेर टियु क्रिकेट ग्राउन्डमा यतिखेर देख्न सक्नुहुन्छ। 6 नम्बरतिर पनि एमिङको काम भइरहेको छ भने 6 नम्बरको लाइट पनि आज राति बालिनेछ र त्यो दृश्य पनि यहाँहरूलाई म प्रस्तुत गर्ने नै छु प्रत्यक्ष लाइभ। यहाँहरूलाई आज नाइटमा यो 4, 6 अनि 5मा एकैसाथ लाइट बल्नेछ। सम्भवतः एकमा पनि बाल्न सकिनेछ। एकमा पनि निरन्तर एमिङको काम जुन प्यानल बक्सभित्र डिभाइसहरू राख्ने काम बिहानैदेखि भइरहेको छ भने निकै नै स्पिडली काम भइरहेको छ यतिखेर यो क्रिकेट मैदानमा। यो दृश्य हो 3 नम्बर हाई मास्टमा कन्टिन्यू काम भइरहेको छ भने एकैचोटि पुनः जानकारी गराएँ मैले। यो 2 नम्बरमा पनि यसरी अब यो जुन दुईवटा लाइट मात्र जोड्नु बाँकी छ र यसरी एउटा लाइट माथि पठाइसकेको छ भने यतिखेर बाँकी लाइट एउटा मात्र जोड्नु बाँकी हुन्छ। यो 2 नम्बरमा पनि देख्न सक्नुहुन्छ यसरी लाइट पठाइँदैछ। यो माथि अन्तिम अन्तिम लाइट हो यो जुन यो टप फ्रेमको कुनामा यसरी देख्न सक्नुहुन्छ, यो कुनामा जोड्नुको लागि हो भने यसमा अब दुईवटा लाइट मात्र जडान हुनेछ। यो सँगै पछि एउटा लाइट मात्र जडान हुनेछ 2 नम्बरमा भने। 1 नम्बरमा देख्न सक्नुहुन्छ दर्शकबिन, फाइनली 1 नम्बरमा यो फ्लोर लाइटको काम लगभग सम्पन्न भइसकेको छ। अन्तिम लाइट यहाँ सेटअप गरिँदैछ र यो सेटअप गरिए लगत्तै यो टोली अब झरेर सम्भवतः 3तिर आउनुहुनेछ अथवा यो टोलीले 1 नम्बरमै एमिङ गर्नेछ। त्यो अपडेट पनि यहाँहरूलाई म गराउने नै छु। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ निकै नै खुसीको कुरा हो, एनपिएल सिजन 2 चाहिँ नाइटमै हुने भनिएको छ भने त्यसको लागि एकदमै तयारी पनि अन्तिम चरणमा पुगिसकेको छ। निकै नै हामीले आशा मारिसकेका थियौँ कि अब त्रिवी क्रिकेट मैदान हामीले नाइट गेम चाहिँ पक्कै पनि हेर्न सक्दैनौँ भनेर, तर त्यो जुन आशा मरेको थियो त्यसमा पनि आशा पलाएको छ। अब चाहिँ एकदमै खुसीको कुरा भनौँ, अन्तिम चरणमा पुगिसकेको छ यो फ्लोर लाइटको काम भने। अब हामी नाइट गेम हेरेका छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यतिखेर यो 6 नम्बर हाई मास्टमा देख्न सक्नुहुन्छ, जुन हिजो यसमा माथि एमिङको काम पनि भएको थियो भने पुनः यो प्यानल फाउन्डेसनतिर पनि यहाँ देख्न सक्नुहुन्छ यो एमिङको काम भइरहेको छ भने आज सम्भवतः यो 6 नम्बर हाई मास्ट पनि आज राति टेस्टिङको काम हुनेछ। यहाँ देख्न सक्नुहुन्छ टेक्निसियनहरूले यो वायरहरू मिलाउने कामदेखि लिएर विभिन्न डिभाइसहरू मिलाउने काम गरिराख्नु भएको छ। यो 6 नम्बर हाई मास्टमा पनि आज देख्न सक्नुहुन्छ। यसरी यो एमिङको काम सकिए लगत्तै जुन यहाँ देख्न सक्नुहुन्छ यो कङ्क्रिटले जुन यो साइडपट्टि यो कङ्क्रिटले यो ढलान गर्ने काम पनि भइरहेको छ। यो प्यानल बक्सको साइडतिर यसरी यो भाइब्रेटरले माटोलाई कम्प्याक्ट गरेर यसरी साइडपट्टि पुरै ढलान गर्ने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यतिखेर यो 1 नम्बरको दृश्य हो। यसरी यो एमिङको काम अन्तिम अन्तिम चरणमा छ। 6 नम्बरमा पनि भने आज यो 6 नम्बर, 5 नम्बर र 4 नम्बरमा एकैसाथ लाइट टेस्टिङ हुन सक्ने सम्भावना छ र त्यो अपडेट पनि यहाँहरूलाई म गराउने नै छु। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकवृन्द, जुन यो रुखहरू काटिएको थियो, यो रुखहरू काटिएको ठाउँबाट यो जुन काठहरू हटाउने काम पनि भइरहेको छ भने बाँकी यतापट्टि जुन अस्थायी शौचालय निर्माण गरिँदैछ भने त्यो अस्थायी शौचालयको निर्माण पनि यहाँ अन्तिम अन्तिम चरणमा छ। यहाँ साइड साइडपट्टिमा अस्थायी शौचालयदेखि लिएर सम्पूर्ण काम भइरहेको छ भने जुन यो जाली घेरा लगाउने काम पनि यो 6 नम्बर सम्म पुगाइसक्नु भएको छ भने यो प्यारापिटसम्म यो जाली लगाउने काम पनि सम्पन्न भइसकेको छ। र दर्शकबिन यस्तै यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ अपडेटको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट्स पनि गर्न नबिर्स्नु होला। फेरि पुनः म दिनभरको अपडेट लिएर यहाँहरूमा आउने नै छु। अहिलेलाई चाहिँ म बिदा भएँ। हस् त दर्शकबिन, यहाँको दिन शुभ रहोस्। जय देश, जय खेल।